यो अहिले चाहिँ बाह्रविसे नगरपालिका जुन सिन्धुपाल्चोक जिल्लाको चाइनाको बोर्डरसँगै पर्छ यो नगरपालिका। यो चाहिँ एकदमै सबैलाई जानकारी भएकै कुरा हो, अवगत भएकै कुरा हो। सिन्धुपाल्चोक जिल्लामा 2072 सालको भूकम्प पनि केन्द्रबिन्दु सिन्धुपाल्चोक नै रहेको थियो। त्यति बेला पनि धेरै मानवीय क्षति र भौतिक क्षतिहरू पनि भएको थियो र त्यस पछाडि पनि फेरि भोटेकोशीको बाढी, त्योभन्दा अगाडि जुरेको पहिरो, लगातार प्राकृतिक विपत्ति चाहिँ सिन्धुपाल्चोकले खेपिरहेको छ। लगातार प्राकृतिक विपत्ति खेपिरहेको सिन्धुपाल्चोक, त्यही माथि पनि बाह्रविसे नगरपालिका यो वर्ष मात्रै यो 77 साल सुरुवात भएसँगै गत असाढको 24 गते राति पनि 19 जनाको एकै ठाउँमा मृत्यु भएको, 2 जनाको मात्रै शव फेला परेको, 17 जना अझै पनि बेपत्ता भएको जम्बुमा जुन खालको त्यो विभत्स के अरे क्षति भयो, त्यो सँगै खागदोल बस्तीमा पनि मानवीय क्षति चाहिँ नभएको, धेरै त्यो बस्ती नै उजाड हुने गरी त्यही दिनमा र त्योभन्दा माथि पनि धेरै क्षति भएको, त्योभन्दा माथिका गाउँहरूमा पनि। त्यो सँगसँगै अब असाढ सक्यो, साउन असाढ साउनमा अब केही कम होला भन्ने कुरामा थियो। भदौको अन्तिममा आएर हिजो अस्ति भर्खरै भदौको 27 गते यो तपाईँले यहाँ पारिपट्टि देख्नुहुनेछ, 31 जना एकै ठाउँमा मृत्यु भएको घटना जुन घट्यो, अहिले हामी त्यही घटनाको आज हामी छैठौँ दिनमा छौँ। आज 6 दिन मात्रै भयो, त्यहाँ पनि 31 जनाको मृत्यु भएको, 6 जना बेपत्ता, अझ के अरे 16 जना बेपत्ता र अझै 15 जनाको चाहिँ लास फेला परेको, अझै पनि खोजी कार्यहरू चाहिँ भइरहेको छ। र यहाँ धेरै घरहरू विस्थापित भएको छ, लगभग 80 देखि 85 घरहरू विस्थापित भएको छ र 100 भन्दा माथि लगभग 200 को हाराहारी चाहिँ प्रभावित भएको छ। अहिले पनि तपाईँहरूले देख्नुहुन्छ यो पहिरोकै मुनि चाहिँ बस्तीहरू बसिरहेको छ र अहिले हामीले जुन के अरे विस्थापितहरूलाई चाहिँ टेन्टमा अस्थायी रूपमा अस्थायी क्याम्प बनाएर राखेको छ, त्यो थोरै अलि यतापट्टि मात्रै राखिएको छ। त्यो बस्ती पनि त्यो जमिन पनि कति सुरक्षित कति असुरक्षित भन्ने चाहिँ हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि अझै पनि त्यो सुरक्षित छ जस्तो चाहिँ लाग्दैन। तैपनि यो हामीले अहिले तत्कालको लागि चाहिँ त्यो पहिरोभन्दा केही पर लगेर चाहिँ त्यहाँ हामीले टेन्ट राखेर शिविरहरू चाहिँ के अरे खडा गरेर उहाँहरूलाई त्यहाँ सिफ्ट गरेका छौँ अहिले।
राहत वितरण गर्नको लागि हामी 1.5 महिना अगाडि नै भोटेकोशीमा राहत लिएर जान तयार भएर आएका थियौँ र बाटोको कारणले हामी आउन सकेनौँ, हेलिकप्टरको पनि बन्दोबस्त हुन सकेन र हामीले चाहिँ भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमारजीसँग सम्पर्क गरेर अहिले यो ठाउँमा चाहिँ सबभन्दा बढी आवश्यकता छ भनेर 174 परिवारको लागि लायन्स क्लब इन्टरनेसनलको एलसिआइएफले पठाएको ग्रान्ट अन्तर्गत हामी इमर्जेन्सी ग्रान्ट अन्तर्गत चाहिँ नि राहत वितरण गर्न यहाँ आइपुगेका छौँ। त्यो कुरा साथीहरूले भनिसक्दाखेरि आजको दिनमा सबभन्दा बढी चाहिँ 80 जनाभन्दा बढी लाइन्सहरू आफै स्वतस्फूर्त रूपले चाहिँ हामी पनि त्यो राहत वितरणको ठाउँमा जान्छौँ, अरू परेको ठाउँमा पनि जान्छौँ भनेर चैत 13 गतेदेखि लायन्सले धेरै अगाडिदेखि सर्भिसका कार्यक्रमहरू गर्थ्यो, तर लकडाउन भइसकेपछि लगत्तै 2 दिन पछाडिदेखि नै हरेक लाइन साथीहरू जो हरेक सेवा कार्यमा कुनै पनि डर त्रास बिना निस्किरहनु भएका थियो, त्यो सबै साथीहरू चाहिँ नि आज फेरि यो सेवाको कार्यको लागि यहाँ आइपुग्नु भएको छ। हाम्रा लायन्स लिडरहरू, लायन्सका साथीहरू जुन आउनु भएको छ, हामी सबैको अपेक्षा के छ भन्दाखेरि हामी कुनै पनि सेवाको कार्यक्रममा कहिले पनि जान नपरोस्, त्यसको अर्थ कुनै पनि डिजास्टर नहोस्, सबैजना चाहिँ सुख शान्तिसँग बस्न चाहून् भन्ने हाम्रो सबैको सोच छ। यद्यपि प्रकृतिसँग कसैको केही लाग्दैन, प्रकृतिले हामीलाई दुःख दिइरहेको छ र हामीले पनि मदर नेचरलाई के भनिरहेका छौँ भने मलाई बालकृष्ण समजीको एउटा सानो कुरा याद आउँछ, दुखीको घरमा नै तेरो बास हुन्छ भने हे ईश्वर कृपा गरी मलाई अझ दुःख दे जुन भन्नुहुन्थ्यो, यो डिजास्टरले हामीहरूलाई यति नै गरिरहने हो भने पनि हामी सधैँ लायन्सका साथीहरू आफ्नो पकेटबाट केही बचाएर त्यो ठाउँमा सेवा गर्न सधैँ नै पुगिरहने मनोबलका साथ अगाडि बढिरहेका छौँ। हाम्रा कार्यक्रमहरू अगाडिका दिनमा पनि यसै गरी बढ्नेछन् र यो निकै डरलाग्दो बाटोबाट हामी आएका छौँ। फर्किने बेलामा त्यो बाटोबाट हामी फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने एक किसिमको अन्यल पनि हामीसँग छ। यद्यपि आएका सम्पूर्ण साथीहरूलाई मनदेखि धन्यवाद दिँदै र जुन तपाईँहरू पत्रकार वर्गहरू यहाँ आएर यी कुराहरूलाई देखाएर अरू मान्छेलाई पनि यसरी सहयोग गर्नको लागि प्रेरणा गर्ने जुन कार्यक्रम कामहरू गरिदिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद।
यो लायन्स मित्रहरू जतिजना आउनुभएको छ सबैलाई स्वागत गर्दै र सम्पूर्ण गाउँवासी, वडा अध्यक्षदेखि लिएर गाउँपालिका उपप्रमुख, प्रमुख सबैलाई मैले नमस्कार गर्न चाहेँ। र पानी परिरहेको छ, परिस्थिति राम्रो छैन, त्यो भएको हुनाले मैले सर्टकटमा एकदम साधारण सानो कार्यक्रम गर्न चाहन्छु।
हामी यहाँ सेवा गर्नको लागि आएका छौँ र यहाँ भाषणभन्दा पनि हामीले जुन कार्यमा आएका छौँ त्यो कार्य सफल गरौँ। अन्तमा सम्पूर्ण टिमका साथीहरूलाई पुनः धन्यवाद दिँदै मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, जय लाइन।
धन्यवाद।
हामी स्थानीय सरकार, म आफू स्थानीय सरकारको प्रतिनिधि गरिरहँदाखेरि चाहिँ हामीले स्थानीय सरकारको स्रोत साधनले भ्याएसम्म यो जुन घटना घटेको जुन यो भिरखर्क भन्ने ठाउँ छ त्यहाँ पनि असाढमै उहाँहरू असुरक्षित छौँ भन्दाखेरि हामीले टेन्ट पालहरू तिरपालहरू दिएर उहाँहरूलाई सुरक्षित ठाउँमा चाहिँ तपाईँहरू सर्नुहोला भनेर भनेका थियौँ। त्यति बेला हामीले दिएका पनि थियौँ उहाँहरूलाई टेन्टहरू, केही टेन्ट, केही थान टेन्ट तिरपालहरू दिइरहँदाखेरि तिरपालहरू टाँगेको ठाउँमा चाहिँ अलिकति माटोको छिटा पनि परेको छैन, त्यो चाहिँ सुरक्षित ठाउँ नै छ भन्ने यस्तो खालको कुराहरू पनि आएको छ।
बाह्रविसे नगरपालिकाको वार्ड नम्बर साखुवामा जाँदैछौँ। साथीहरू इच्छित व्यक्तित्वहरूले आउनुहोला भनेको थियौँ, साथीहरू आउनुभयो, खुसी लागेको छ यो कार्यक्रम सफल बनाउनको लागि र यहाँहरूले गरेको सहयोगको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तिहरूले राहतहरूको कार्यक्रम, राहतहरू ल्याउने क्रममा आज चाहिँ लायन्स क्लब यो 325 A1 को लायन्स क्लबको टिमले, लायन्स मित्रहरूले चाहिँ आज यहाँ 176 घरधुरीलाई चाहिँ बन्दोबस्तीका भाँडाकुँडा लगायतका खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ वितरण गरिरहेको छ।
बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 नाकुचे। घरमा मेरो चारवटा छोरी एउटा छोरा छ, मसँग 6 जना। खुसी लाग्यो मलाई अब यसरी राहत बाँड्दाखेरि। हाम्रो अहिले घर भए पनि बच्चाहरू छ, मेल घटो नहुँदाखेरि राहत पाउँदा खुसी लाग्यो।
मेरो नाम ज्ञानबहादुर प्रधान, बाह्रविसे नगरपालिका नाउजे।
बाबु
अब घर खेत घर चाहिँ जस्ता तस्तै छ, राम्रो छ। खेतबारी चाहिँ सबै गयो। अब घर बस्तु भए पनि राम्रै छ। अहिले ज्ञानबहादुर प्रधान मेरो 6 जना परिवार, छोरा एउटा, छोरी दुईवटा, अनि हामी बुढाबुढी 6 जना।
बाबु बाबु।
हामी घट्ट नहुँदा, हामी मेल नहुँदा हाम्रो खेतबारी गयो। यो संस्थाले चाहिँ हामीलाई एकदम दसैँ बिन्तीको खुसी लगाएर हामीलाई राम्रो भयो। अनि अब अहिले हिजो अस्तिसम्म हामीलाई चाहिँ घर नलडेको, अब हाम्रो भाँडाकुँडा नभएको, उसलाई चाहिँ एक बोरी दरले चामल दियो। घर लडेको बाहिर सबै गएकोलाई अब ओढी ओछ्यानदेखि सबै दियो। हामीले चाहिँ यहाँ घर पनि छ, बस्नु पनि छ, खेतबारी चाहिँ गयो ठुलो छैन। हामी अहिले घट्ट नहुँदा मेल नहुँदा चाहिँ अब होइन संस्थाबाट हामीलाई चामल दियो, खुसी लाग्यो।